कति दिन भयो? 15 कि 14? 15औं दिन। 15औं दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अगावै शील गुण, समाधि गुण, प्रज्ञा गुण, विमुक्ति गुण, विमुक्ति ज्ञान दर्शन गुणहरूले परिपूर्ण हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा निर्वाण सम्पत्ति लाभ जुइमा। त हामीहरूले धर्म श्रवण गर्दै आएको पारमिता अन्तर्गत कतिवटा पारमीलाई सुनिसक्यौँ?
पाँचौँ।
6वटा। हजुर,
पाँचवटा सकियो, अब छवटा।
4। अबै कसैले 4 रे, कसैले 6 रे, कसैले 5 रे, क्या हो?
पाँचौँ।
पाँचौं सिद्धि हो है, दान पारमिता अनि
शील पारमिता, नेक्खम्म पारमिता, प्रज्ञा पारमिता, वीर्य पारमिता।
वीर्य पारमिता। जम्मै कतिवटालाई सवर्ण गर्यौं? 5वटालाई सवर्ण गर्यौं भने आज छैठौं नम्बरको पारमिता। छैठौं नम्बरमा के छ त भन्दा क्षान्ति यानि खन्ती पारमिता है। खन्ती, क्षान्ति के त भन्दा सहनु। के गर्नु? सहनु। गाह्रो पो छ हैन? सहनु। त हाम्रा सुमेध ऋषिले सबैले वर्षाएको फुलको थुप्रोमाथि बसेर मनन गर्नुभयो, बुद्ध कारक धर्म, बुद्ध हुनको निम्ति मैले कस्ता कस्ता पारमिता गुणधर्महरूलाई पुरा गर्नुपर्छ त भनेर स्वयं आफ्नै स्वविवेकले आफ्नै ज्ञानले छानबिछान गर्दै जाँदा ती ती पारमिता गुणधर्महरूलाई देख्नुभयो। र पाँचौं नम्बरसम्म त हामीहरूले सवर्ण गर्यौं। त सुमेध तपस्वीले फेरि पनि मनन गर्नुभयो, बुद्ध कारक धर्म के त, यतिले पुग्यो त भनेर अघि बढेर हेर्दाखेरि उहाँले केलाई देख्नुभयो त भन्दा क्षान्ति पारमिता यानि खन्ती पारमिता। खन्ती पारमितालाई देखेपछि उहाँले मनन गर्नुभयो, चिन्तन गर्नुभयो र आफूले आफैलाई पनि सम्झाउनुभयो रे बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति, सर्वज्ञत्व ज्ञानलाई अवबोध गर्नको निम्ति, तपाई हामीहरूलाई यो सर्वज्ञत्व ज्ञानलाई बताउनको निम्ति यो पारमिता गुणधर्महरू कसको निम्ति पुरा गर्नुभयो त भन्दा तपाई हाम्रो निम्ति भन्दा बुद्ध पनि फरक पर्दैन। यदि उहाँ एक्लोको निम्ति हो भने त सुमेध ऋषिकै भवमा अरहन्त हुन सक्ने उपनिश्चय उहाँमा थियो। ऋद्धि शक्ति पनि प्राप्त गर्नुभएको थियो। आकाशमा उडेर जान सक्नुहुन्थ्यो, जमिन छेरेर बस्न सक्नुहुन्थ्यो, पर्वतलाई तोडेर जान सक्नुहुन्थ्यो, यो चक्रवालबाट अर्को चक्रवालमा के हुँदैछ त्यो पनि हेर्न सक्नुहुन्थ्यो, एक रूपलाई हजार रूप पनि बनाउन सक्नुहुन्थ्यो। उहाँले यदि चाहेको भए निर्वाणलाई सहजै प्राप्त गर्न सक्नुहुन्थ्यो। र पनि लोकमा भएका प्राणीहरू दुखी छन्, म मुक्त भए जस्तै यी प्राणीहरूलाई पनि मुक्त बनाउँछु भनेर अहिले के गर्नु पर्यो? अहिले श्रवण गर्दै आएको यो पारमिता गुणधर्मलाई पुरा गर्नु पर्यो। त क्षान्ति खन्ती पारमितालाई उहाँले कसरी पुरा गर्ने रे त भन्दा आफूले आफूलाई सम्झाउनु भएको। के भनेर सम्झाउनु भयो त भन्दा जस्तो रे यो पृथ्वीमा चाहे हामीहरूले सुगन्ध छरिदियौँ या त दुर्गन्ध नै फालिदियौँ, कुनै पनि प्रतिक्रिया छैन नि, हो कि होइन? माटोमा पृथ्वीमा हामीहरूले राम्रा राम्रा चन्दन, तगर, चमेली, कमल आदि गरिएका बास्नायुक्त चिजहरू छर्दा पनि ऊ मक्ख पर्यो भन्ने छैन। भने यो पृथ्वीमा हामीहरूले सिँगान, र्याल, खकार, थुक, मलमूत्र आदि त्याग गर्दा पनि उसलाई कुनै प्रकारको प्रतिक्रिया जनाउने भनेको छैन। हुन त पृथ्वी भनेको कुनै मन भएको चिज त होइन, र पनि उहाँले के भनेर आफूले आफूलाई सम्झाउनु भयो त भन्दा पृथ्वीले चाहे राम्रो कुरा आओस् चाहे नराम्रो कुरा आओस्, कुनै पनि कुरालाई उसले यो चाहिँ मलाई मन पर्यो, यो चाहिँ मलाई मन परेन भनेर प्रतिक्रिया भनेको जनाउने स्वभाव धर्म छैन अरे। त्यस्तै गरी मैले पनि खन्ती भन्ने सहनशीलतालाई पृथ्वी समान भएर चाहिँ सहनुपर्छ अरे। के समान? भन्न सजिलो छ है, गर्नलाई धेरै नै। त हजुरलाई पृथ्वी समान नै हुनुहोस् त भन्दिनँ, किन त भन्दा पृथ्वी समान त बोधिसत्वले बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति आफूले आफूलाई सम्झाउनु भएको हो भने कमसे कम हामीहरूले यो कुरालाई सुनिसकेपछि पश्चात हामीमा पनि अलिकता भए पनि सहनशीलताको गुणधर्म त ल्याउनु पर्यो। पृथ्वी समान नसके तापनि थोरै मात्र भए पनि त्यो गुणधर्म, त्यो राम्रो वासना त हामीतिर पनि के गर्नु पर्यो? सार्नु पर्यो। नराम्रो आचरण, नराम्रो वासनालाई सारिराख्न पर्दैन, आफसे आफ आउँछ कि आउँदैन? तर राम्रो कुरालाई आफूमा ढाल्छु भन्दा कतिको कष्टकर हुन्छ, यो हामीहरूले आफै पनि अनुभव गरि नै रहेका छौँ। तर यहाँ सुमेध ऋषिले मनन गर्नुभयो, पृथ्वी समानको भएर चाहिँ मैले सहनुपर्छ। सहनु खन्ती भन्ने बित्तिकै हामीले चाहिँ फेरि के बुझ्छौँ त? के बुझ्छौँ रे त भन्दा हामीले चाहिँ जस्तै नराम्रो कुरालाई मात्रै सहनुलाई क्षान्ति भनेर बुझ्छौँ। नराम्रो माने कोही हामीसँग आएर रिसायो, उसँग प्रतिक्रिया गरेर नरिसाउनुहोस्, त्यो चाहिँ हामीले सहनु भनेर बुझ्छौँ। तर सहनु भनेको नराम्रो मात्रै होइन अरे, राम्रोलाई पनि सहनुपर्छ अरे। केलाई? खन्ती भन्न सजिलो छ, क्षान्तिलाई बुझ्न बहुत गाह्रो छ। पालन गर्नु, त्यसलाई फलो गर्नु त अझै अझै पछिको कुरा राख्नुहोस्, यसलाई बुझ्नु नै गाह्रो छ। अनि यहाँ के भनियो क्षान्ति भनेको? नराम्रोलाई मात्रै सहेको होइन, राम्रोलाई पनि सहनुपर्छ अरे। राम्रोलाई कसरी सहने? राम्रो त हामीले कहिले पनि सहँदैनौँ। हामीलाई त खालि के बुझेका छौँ त भन्दा नराम्रो मात्रै सहनु भनेर बुझेका छौँ नि, होइन त? राम्रो सहनु माने जस्तै हामीलाई रुचाउने व्यक्ति नभए जस्तै, रुचाउने व्यक्ति पनि त छन् नि, छन् कि छैनन्? मन पराउने भए जस्तै मन नपराउने पनि त छन्। त्यो मन पराउनेमा चाहिँ कसरी सहने त? हामीले मन परेकोलाई त सहने भन्दैनौँ नि, भन्छौँ? मन परेकोलाई कसरी सहने त भन्दा कोही व्यक्तिले हामीलाई स्नेह गर्छ, माया गर्छ, सद्भावना राख्छ भने त्यसलाई पनि सहनु रे। त्यसलाई पनि के गर्ने? हामीहरूलाई त्यसलाई सहन्छौँ कि त्यसमा हौसिन्छौँ है? राम्रोलाई पनि के गर्नु? सहनु। नराम्रोलाई सहनु त खन्ती हो, त्यो पनि खन्ती नै हो। तर के हो खन्ती भनेको? राम्रोलाई पनि सहनु। बुझ्नुभयो? सहनु कहाँसम्म रे त भन्दा शील समाधि प्रज्ञाको निम्ति पनि सहनु रे। शील पालन गर्दाखेरि हामीहरूले जब शील तोडिन्छ, शील बिगारिन्छ, किन बिगारेको? सहन नसकेर हो नि त, होइन त? सहन सकेको भए त शील बिग्रिँदैन थियो नि। किन शील बिग्रियो? नसकेर, सहनु नसकेर बिग्रेको होइन त? अनि समाधिको आसन लगाउँछौँ, अनि ध्यान बस्दाखेरि के भएर आउँछ? दुखेर आउँछ, पोलेर आउँछ, झमझमाएर आउँछ, कटकट खाएर आउँछ, असह्य हुन्छ, त्यसलाई सहन सक्दैनौँ। अनि के हुन्छ? समाधि किन पाएनौँ? किन पाएनौँ? नसहेर। के नगरेर? नसहेर। शील पनि किन पालन गर्न सकेन? सहन नसकेर। समाधि पनि किन प्राप्त गर्न सकेन? सहन नसकेर। बुझ्नुभयो? अब शील पनि समाधि पनि प्राप्त गरिएन भने प्रज्ञा कसरी हुन्छ? प्रज्ञा हुने त सवालै भएन। भन्दा हामीहरूले शील समाधि प्रज्ञाको निम्ति पनि के गर्नुपर्ने? सहनु नै पर्ने है। शील समाधि प्रज्ञाको निम्ति मात्रै सहेर भयो त भन्दा भएन अरे। सम्पूर्ण कुशल धर्महरूलाई अभिवृद्धि गर्नु छ भने पनि सहनु रे। के गर्नु रे? सम्पूर्ण कुशल धर्महरूलाई अभिवृद्धि गर्न, त्यो कुशल धर्महरूलाई चाहिँ अझै बढावा दिनको निम्ति पनि के गर्नुपर्ने? सहनु नै पर्ने। सहन सकियो भने जितियो रे, सहन सकिएन भने हारियो रे। तर समाजमा त, लोकमा त के छ त भन्दाखेरि इटका जवाब अनि बल्ल स्याबास, तैँले त क्या दन्काएर आएछस् नि आज त। उसले एक वचन दिँदा तैँले के गर्दैस्? दुई वचन चाहिँ फर्काएर आइस भन्दा स्याबास भन्छन् रे। तर वास्तवमा त्यो विजयी होइन, त्यो खन्ती होइन, त्यो क्षान्ति होइन, उसले जितेको होइन अरे। झर्लक्क हेर्दा त के के नै भनिदियो, के के नै गरिदियो चाहिँ देखियो अरे, तर त्यो वास्तवको सहनशीलता होइन, उसले हार्यो रे। के गर्यो? हार्यो है। सहनु भन्ने कुरा राम्रोलाई पनि के गर्न सक्नुपर्ने? सहन सक्नुपर्ने भने नराम्रोलाई त सहने हामीलाई थाहा नै छ भने राम्रोलाई पनि कसरी सहने त? अब राम्रोलाई पनि कसैले हामीलाई स्नेह गरे, कसैले माया गरे, कसैले प्रेम गरे, कसैले सद्भावना राखे भने त्यसलाई पनि के गर्न सक्नु पर्यो? सहन सक्नु पर्यो नि। सहन सकेन भने ऊप्रति के भइन्छ? आसक्त भइन्छ। अनि आसक्त भइयो, म मेरो भनेर तानियो भने त म मेरोले के ल्याउँछ? दुःख ल्याउँछ। किन दुःख आएको? सहन नसकेर, होइन त? अलिकति त गाह्रो गाह्रो छ है, बुझ्न अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ, बुझ्नुभयो कि भएन है? अनि अलिकति भने तापनि तपाईँले यसलाई फैलाएर चाहिँ आफ्नो ज्ञान प्रज्ञा कति छ फिजाएर बुझ्ने कोसिस गर्नुहोस्। त एक समयमा हाम्रा शक्र देवेन्द्र र असुरहरूको बेला बेलामा युद्ध भइराख्ने है। युद्ध भइराख्दाखेरि एक्लै अर्कोलाई युद्धमा पराजय गर्न त जो कोहीले पनि चाहन्छन्, आफै विजय बन्न चाहन्छन्। त यता असुरको नाइकेले पनि भनेछन्, के भनेछन् त भन्दा योपल्ट तवतिंस देवलोकका देवताहरूलाई हराउन सकियो, उनीहरूलाई पराजय गर्न सकियो, हाम्रो चाहिँ विजय भयो भने शक्र देवेन्द्रलाई चाहिँ बन्दी बनाएर ल्याउनु। यता शक्र देवेन्द्रले पनि तवतिंस देवलोकका देवताहरूलाई भन्नुभएछ, योपल्ट चाहिँ असुरहरूलाई बन्दी बनाउन पराजय गरेर हाम्रो विजय भयो भने असुरहरूको नाइकेलाई चाहिँ के गरेर ल्याउनु, बन्दी बनाएर ल्याउनु भनेर दुइटैले एउटै एउटै कुरा भनेर युद्धमा गए। नभन्दै असुरहरूको पराजय भयो। पराजय हुँदाखेरि के गरे त भन्दा तवतिंस देवलोकमा असुरको नाइकेलाई लिएर आए। असुरको नाइके फेरि को त भन्दा शक्र देवेन्द्रको चाहिँ ससुरा हुने व्यक्ति, हेर्नुहोस् है। अनि बन्दी बनाएर ल्याए। कसरी बन्दी बनाए त भन्दाखेरि दुईटा खुट्टा, दुईटा हात र एउटा टाउको शिर चाहिँ बाँधेर बन्दी बनाउने अरे। तर त्यो बन्दीमा डोरी छैन अरे। के छैन अरे? अचम्म लाग्दो छैन? हामी त बन्दी भन्ने बित्तिकै के बुझ्छौँ? कुनै हातगरी लगाउन पर्यो या त कुनै डोरीले बाँध्नु पर्यो। हामी त बन्दी भनेको त हामी त्यही मात्रै बुझ्छौँ नि, होइन? त्यहाँ त कुनै पनि डोरी चाहिँदैन अरे। बन्धन चाहिँ कस्तो रे त भन्दाखेरि जस्तो कि असुरेन्द्रले चाहिँ आफ्नो मनमा शक्र देवेन्द्रप्रति क्रोध चिताए, नराम्रो चिताए। यो शक्र देवेन्द्र कस्तो नराम्रो भनेर चाहिँ आफ्नो मनमा शक्र देवेन्द्रप्रति चाहिँ क्रोध जगाए भने आफसे आफ त्यो आफ्नो क्रोध जागेको मनले नै उहाँलाई बन्दी गराउँछ अरे, उहाँलाई बस्न नै अप्ठ्यारो भएर आउँछ अरे। अनि शक्र देवेन्द्रप्रति पनि सद्भावना जगाए, राम्रो मनसाय राखे भने त्यो बन्धन आफै फेरि हल्का खोक्लो भएर जान्छ अरे। ल हेर्नुहोस् त, बन्धन कसले बनाउने? आफैले, कुनै डोरी छैन नि। लोकमा आश्चर्य पर्ने चिजहरू धेरै छन्, हामीहरूले नसोचेको, हामीहरूले विचार नगरेका, हामीहरूले कल्पना नगरेको चिजहरू धेरै छन्। त्यो मध्येको यो भनेको त सानो एक छौँ मात्रै हो रे है। अनि यहाँ बन्दी भनियो, के छैन? डोरी छैन। केले बन्धन गराएको छ? आफ्नै मनले। आफ्नो मनमा नराम्रो अकुशल विचार गर्यो भन्ने बित्तिकै के भयो? बन्धन भयो। राम्रो विचार आउने बित्तिकै उनी युद्ध हारेर आएका, बन्दी भएर आएका छन्, अब शक्र देवेन्द्रप्रति राम्रो सुविचार राख्न सक्छन् त? देख्यो कि के हुन्छ? रिस उठ्छ। के उठ्छ? रिस उठ्छ। अनि उनलाई कस्तो ठाउँमा राखिएको छ रे त भन्दा देवताहरूको सभा जाने जुन मूल द्वारमा चाहिँ राखिएको छ। शक्र देवेन्द्र भन्ने बित्तिकै देवताहरूका के हुन्? राजा हुन्। देवताहरूको राजा भएको कारणले उनी जतिखेर पनि के गर्न जानु पर्यो? सभामा त जाने आउने काम त गर्नु पर्यो। जाँदा आउँदा जतिखेर पनि कसले देख्छ त भन्दा असुरेन्द्रले देख्छ। शक्र देवेन्द्रको रथ चालक को हो त भन्दा मातली, मातली देवपुत्र शक्र देवेन्द्रको के हुन्? रथ चालक। मातली पनि शक्र देवेन्द्रको पछि पछि जाँदा जानु पर्यो, आउँदा आउनु पर्यो। अनि यसरी जाँदाखेरि यी असुरेन्द्रले चाहिँ शक्र देवेन्द्रलाई आफ्नो मुखमा भए जति अटे जति वचनले चाहिँ प्रहार गर्थे रे, गाली गर्थे रे। शक्र देवेन्द्रले देखेर के गर्थे? क्रोध गर्थे, रिस गर्थे, आफू आफै भित्रभित्रै जल्थे र अनि शक्र देवेन्द्रलाई पनि प्रहार गर्थे। र शक्र देवेन्द्रलाई यसरी यो गालीको वर्षा गर्दाखेरि शक्र देवेन्द्र चाहिँ एकदमै शान्त भएर केही पनि नबोलिकन जानुहुन्थ्यो अरे। हेर्नुहोस् है, हामीहरूलाई कसैले प्रहार गरे, यदि गालीको प्रहार हो भने कस्तो हुन्छ? यहाँनिर हामीहरूले आफूलाई राखेर चाहिँ मनन गर्नुपर्ने कुरा। केही पनि प्रतिक्रिया नजनाइकन उनले त्यत्रो गाली गर्दा पनि केही पनि नभनिकन जानुहुन्थ्यो अरे। अनि फर्केर आउँदा पनि एवं प्रकारले गाली गर्ने, शक्र देवेन्द्रले केही पनि नभन्ने। छेउमा को छ? मातली भन्ने देवपुत्र छन् शक्र देवेन्द्रको रथ चालक। मातलीलाई यो कुरा चित्त बुझेन।
चित्त नबुझेपछि शक्र देवेन्द्रलाई एक दिन मौका पारेर चाहिँ प्रश्न गरे, होइन हजुर त देवताहरूको राजा भई बक्सिनुहुन्छ, असुरेन्द्रसँग डराएर केही नभन्नुभएको हो कि, अथवा असुरेन्द्रसँग तपाईँको बल पावर शक्ति चाहिँ नमिल्ने भएर उसलाई केही प्रतिक्रिया नजनाउनु भएको हो कि? उसले यत्रो गाली गरेर प्रहार गर्दा तपाईँ केही बोल्नुहुन्न किन? यहाँनिर भन्न चाहेको चाहिँ मातलीले चाहिँ इटका जवाब पत्थर से दिने होइन र, ऊ त तपाईँले बन्दी गराएर ल्याएको व्यक्ति पो हो त, तपाईँले विजय प्राप्त गरेर ल्याएको व्यक्ति पो हो त, जे पनि गर्न सकिन्छ त भन्दा शक्र देवेन्द्रले भन्नुहुन्छ, होइन मातली, तिमीले कुरा बुझेनौ रे। शक्र देवेन्द्रले के भन्नुहुन्छ त भन्दा असुरेन्द्र यति धेरै क्रोधित भइरहेका छन्, यति धेरै रिसाइरहेका छन्, त उनी किन रिसाइरहेका छन्, किन क्रोधित भइरहेका छन्, किन सहन सकिरहेका छैनन् त भन्दा अरे उनी मूर्ख भएको कारणले। के भएको कारणले? उनी मूर्ख भएर उनले सहन सकेनन् भन्दैमा म जस्तो सज्जन व्यक्तिले चाहिँ उनी सँगसँगै गएर क्रोध गर्नु, उनलाई चाहिँ उनले एक वचन गाली गर्दा मैले दुई वचन फर्काउनु भनेको ऊभन्दा पनि महामूर्ख म बन्ने छु। म ज्ञानी सज्जन हुँदा हुँदै मलाई त्यो मूर्ख बन्ने रहर छैन मातली। सोच्नुहोस् है, एकदमै विचार गरेर मनन गर्नुभयो भने मात्रै बुझ्न सक्नुहुन्छ नि, नत्र भने त चित्त बुझ्दैन हामीलाई त। किन यताबाट एक वचन आयो भने उताबाट अनि बल्ल स्याबास, आज त क्या बजाइयो नि, क्या मजाले भनियो भनेर के गरिन्छ कि त आफूले आफूलाई घमण्ड बढाइन्छ, या त अरूले त्यो नराम्रो अकुशलमा प्रोत्साहन दिएकोमा म जतिको त भनेर त्यो मन आउँछ कि आउँदैन? आउँछ। अहिले शक्र देवेन्द्रले के भन्नुभयो, ऊ त मूर्ख भएर मलाई गाली गर्यो अरे, उसमा ज्ञान बुद्धि नभएको कारणले, अनि उसले चाहिँ गाली गर्यो भन्दैमा मैले पनि फेरि उसलाई गाली गर्नु भनेको त ऊभन्दा पनि महामूर्ख त म हुन्छु रे। ल हेर्नुहोस्, सजिलो त छैन नि, बुझ्नुभयो। तर मातली देवपुत्रलाई चित्त बुझेन, शक्र देवेन्द्रको उत्तर चित्त बुझेन। के भन्नुहुन्छ त भन्दा, होइन शक्र देवेन्द्र, यस्ता मूर्ख भएका, असभ्य भएका, दुष्ट स्वभाव भएको व्यक्तिलाई त दण्ड सजाय दिएर भए पनि उसलाई सभ्य बनाउने होइन र, उसलाई कसरी हुन्छ दमन गर्नुपर्ने होइन र? कस्तो त भन्दा महाराजले कुनै एउटा गोरुलाई कुनै अर्को समूहको गोरुले चाहिँ आएर थिचोमिचो गरेर जितेर गयो भने त्यो हारेको गोरुलाई जितेका गोरुले यत्तिकै छाड्दैनन् रे, पछाडिबाट झम्टी झम्टी अझै के गर्छन्, दुःख दिन्छन् रे। त्यस्तै जस्तो तपाईँले पनि उसलाई बन्दी बनाएर विजय गरेर ल्याएको व्यक्ति हो, उसलाई तपाईँले दमन गर्नु पर्दैन के? ऊ मूर्ख छ भन्दैमा यतिकै छोड्ने उसलाई? उसले गाली गर्यो भन्दैमा उसको गाली सहेर तपाईँ बस्ने? कसले भनेको? मातलीले। भन्दा शक्र देवेन्द्रले भन्नुहुन्छ, होइन मातली, तिमीले कुरा बुझ्न सकेनौ। मातली रे हेर त, असुरेन्द्र कति क्रोधित भइरहेका छन्, कति जलिरहेका छन्, कति रिसको अग्निमा चाहिँ उनी आफूले आफूलाई जलाइरहेका छन्। त्यो जलिरहेको कुरालाई देखी देखी म पनि त्यो क्रोधको आगोमा गएर समावेश हुनु भनेको त योग्य छैन नि मातली। ऊ रिसाएको मैले देखिरहेको छु त, ऊ क्रोधित भएको मैले देखिरहेको छु त, ऊ रिसायो भन्दैमा म पनि फेरि उसँग रिसाउनु? हेर्नुहोस् त, ऊ र ममा के अन्तर भयो रे? ऊ रिसाएको थियो कुनै कारणबाट भने उसलाई हेरेर म पनि रिसाएँ भने ऊ र ममा के फरक होला? रिसाउने कारण अलग अलग होला, तर रिस त दुवैमा के भइरहेछ, भइ नै रहेको छ नि त। दुवै नै के भइरहेका छन्, जलि नै रहेका छन्, रिसाइ नै रहेका छन् भने केही अन्तर भयो त? भएन नि है। त ऊ रिसायो भन्दैमा म पनि रिसाउनु त योग्य होइन। त ऊ जलेको देख्दा देख्दै, ऊ क्रोधित भएको देख्दा देख्दै म पनि ऊ सँगसँगै क्रोधित हुन त योग्य छैन मातली। मातली रे कस्तो त भन्दा अरे प्राय सबै मानिसहरूले आफ्नै उन्नति वृद्धिलाई चाहिँ प्रमुखतामा राख्छन् रे। हो, आफ्नै कल्याण होस्, आफ्नै भलो होस्, आफ्नै परिवारहरूको चाहिँ पहिला सुरक्षा होस् भन्ने नै खोज्छन् रे। आफ्नै सम्पत्ति आय आर्जन गर्नुमा नै प्राणीहरू के भइरहेका हुन्छन्? तल्लीन भइरहेका हुन्छन्, लागिरहेका हुन्छन्। त्यो आफ्नो इच्छा गरेको, आफूले चाहना गरेको चिज पाउनको निम्ति नै प्राणीहरूले चाहिँ मेहनत गरिरहेका हुन्छन् रे। त्यस्तै जस्तो रे मैले पनि अहिले यहाँ असुरेन्द्रसँग रिसमा रिस नगरिकन, उनको क्रोधमा म पनि क्रोधित नभइकन मैले सहनु भनेको त मैले जित्नु हो रे। के गर्नु हो रे? सहनु भनेको मैले जित्नु हो रे। असुरेन्द्रले मलाई गालीको प्रहार गर्दा पनि म चाहिँ शान्त भएर बस्नु भनेको असुरेन्द्रलाई मैले नबोलिकन चाहिँ उत्तर दिए जस्तै हो रे। कति गाली गर्ने, कति होइन? आज कराएको छ, भोलि कराएको छ, पर्सि कराएको छ, कराई खाने मान्छे चुप होला र बसेको छ भने कराउने व्यक्ति कति कराउने साध्य हुन्छ? गाली गर्ने असुरेन्द्रले जाँदा पनि गाली गरेका छन्, आउँदा पनि गाली गरेका छन्, घुस्दा पनि गाली गरेका छन्, निक्लिँदा पनि गाली गरेका छन्। तर शक्रदेवेन्द्र के गर्नुभएको छ? चुप होला र ऊप्रति कुनै पनि क्रोध छैन, कुनै पनि दोमनस्य भाव छैन, कुनै पनि रिस छैन। कति दिन कराउने, कति दिन गाली गर्ने, हो कि होइन? जो मैले उनलाई नबोलिकन चाहिँ के गरेको? जवाब दिएको रे। सहनु। हुन त लोकमा झलक्क हेर्दा त सहनु भनेको हारे जस्तो लाग्छ, वास्तवमा होइन। सहनु भनेको के गर्नु हो? विजयी प्राप्त गर्नु हो। अनि यो सहनुमा के कस्ता प्रतिफलहरू छन् त? किन सहने त? सहनाले कस्तो प्रकारको फल पाइन्छ त भन्दा भगवान शास्ताले फलहरू विभिन्न प्रकारले देखाउनु भएको छ। तीमध्येमा पहिलो नम्बरको पाँचवटा फललाई हेरौँ। सहनशीलताको फल। सहनुमा के फल छन् त भन्दा नम्बर 1मा जुन व्यक्तिले सहन्छ अरे त्यो व्यक्ति, सरी, जुन व्यक्तिले सहँदैन अरे, शान्ति राख्दैन अरे, सहन सक्दैन अरे, त्यो व्यक्तिको के हुन्छ अरे त भन्दा त्यो व्यक्ति सबैको अप्रिय हुन्छ। के हुन्छ? अप्रिय। कसैले पनि उसलाई रुचाउँदैनन् रे। किन त भन्दा ऊ सहनै सक्दैन। अलिकति झनक्क रिस उठ्यो कि प्याच्च भनिदिइहाल्छ, क्वाक्क बोलिदिइहाल्छ, केही न केही गरिदिइहाल्छ। अनि उसको त्यो प्रहारले, उसको त्यो बोलीले अर्को व्यक्तिलाई केही असर पऱ्यो कि भन्ने कुरा उसले सोच्दै सोच्दैन। अनि उसले बोलेको बोलीबाट अरूलाई रुचिकर भएको छैन भन्ने कुरा पनि उसले सम्झिन सक्दैन। अनि सबैबाट ऊ के हुन्छ? अप्रिय बन्छ कि बन्दैन? किन अप्रिय बनेको? सहन नसकेको कारणले। सहन नसक्नुको पहिलो फल के रहेछ? सबैको अप्रिय भनिन्छ। दोस्रो फल भनेको के रे त भन्दा सहन नसक्दाखेरि, सहन सकेन र क्रोध चाहिँ जब हाबी भइदियो, क्रोधले चाहिँ जब स्थान लिइदियो भने के हुन्छ त भन्दा त्यो व्यक्तिको दुश्मन बढ्छन् रे, शत्रु बढ्छ अरे। के बढ्छ? किन? जसलाई पनि पक्क भनिदिएको छ, जसको मन पनि चस्स दुखाइदिएको छ, जसलाई पनि भिजाइदिएको छ, वचनको प्रहारले हुन्छ कि शरीरको प्रहारले हुन्छ कि के गरेर हुन्छ, दुःख दिएको छ भने पख्न तँलाई पनि मैले जानेको छु भनेर के गर्छ? दुश्मनी मर्छ कि मर्दैन? मर्छ कि मर्दैन? एक दिन पालो त मेरो पनि त आउला, सधैँ के तेरो मात्रै दिन छ र, एक दिन त मैले पनि त तँलाई फेरि जवाब फर्काउँला भनेर के गर्छ उसले? इख राख्छ, शत्रु बढ्छ। कतिवटा अङ्ग भयो? नम्बर 1मा के हुन्छ? अप्रिय हुन्छ, सबैको अप्रिय हुन्छ। दोस्रो नम्बरमा शत्रु बढ्छन्। तेस्रो नम्बरमा उसले के गर्छ त भन्दा उसले हानि हुने कार्य मात्रै गर्छ अरे। अब के हुने कार्य? हानि नोक्सानी हुने काम मात्रै गर्छ अरे। किन? क्रोधको वशमा पर्यो भन्ने बित्तिकै अब उसले कल्याण के हो, अकल्याण के हो, राम्रो के हो, नराम्रो के हो, के गर्न योग्य हो, के गर्न अयोग्य हो, के बोल्न योग्य हो, के बोल्न अयोग्य हो भन्ने कुरा सोच्नै सक्दैन अरे। अनि रिसमा चाहिँ सवारी भएर उसले भन्न नहुने कुरा नै भनिदिन्छ, अनि पछि गएर के गर्छ? पश्चाताप आउँछ कि आउँदैन? किन मैले यसो भन्दैछु, नभनिकन चुप लाएर बस्दिएको भए भने त भइहाल्थ्यो, बेकारमा भनी पठाए, यति कुरा नभनिदिएको उसको मन त दुख्दैन थियो। कुन बेला हुन्छ? पछि मात्रै हुन्छ हो। अनि चौथो अङ्गमा के हुन्छ रे त भन्दा चौथो नम्बरमा सहन नसक्ने व्यक्ति कस्तो हुन्छ रे त भन्दा मर्दाखेरि पनि बेहोसी हुन्छ अरे। के हुन्छ अरे? बेहोसी हुन्छ। होसपूर्वक मर्न सक्दैन अरे क्रोधित व्यक्ति, शान्ति नभएको व्यक्ति, सहनशीलता नभएको व्यक्ति मर्दाखेरि पनि बेहोसी भएर मर्नुपर्छ, होसपूर्वक मर्न पाउँदैन। पाँचौं अङ्ग हो मरेर पनि सुगति पुग्दैन अरे, दुर्गति नै जानुपर्छ अरे। ल हेर्नुहोस्, सहन नसक्दाखेरिको बेफाइदाहरू, सहन नसक्नुको फलहरू। अर्को सूत्रमा फेरि पाँचवटा अङ्ग देखाउनु भएको छ भगवान शास्ताले। पहिलो अङ्ग त मिल्छ। पहिलो अङ्ग के हो? पहिलो अङ्ग के हो? धेरैको अप्रिय भइन्छ। के भइन्छ? अप्रिय। किन? सहन नसक्दाखेरि वाक्य बोलिन्छ, सहन नसक्दाखेरि ट्याच्चै भनिन्छ, केही न केही गरी पुऱ्याइन्छ, अनि के हुन्छ? कसैको पनि रुचिकर भइँदैन, कसैले पनि मन पराउँदैनन्। किन त? त्यो कुरालाई बरु चुप लाएर गर्न सके आफूले गरिदिनु, नसके पर चुप लाएर नदेखे त्यहीँ गएर बस्दै गर्दा काम सिद्धिएको थियो। तर उसले के गर्छ त भन्दाखेरि सहन सक्दैन, वचनको प्रहार दिन्छ। त्यो प्रहारलाई दिने बित्तिकै उसलाई के हुन्छ? उसलाई जसले चाहिँ उसलाई मन पराउँथे, जसले सेवा गर्न चाहन्थे, त्यो व्यक्तिले पनि सेवा गर्न चाहँदैन। किन? मैले यति गर्दा गर्दै पनि मलाई यसो भन्ने, अनि दुश्मनी बढ्यो कि बढेन? बढ्यो नि, हो कि होइन? शत्रु बढ्यो नि। आफ्नै परिवारमै पनि हेर्नुहोस्, हुन्छ कि हुँदैन? एक नम्बरमा शत्रु बढ्यो। दोस्रो नम्बरमा चाहिँ के रे त भन्दाखेरि क्रोधित व्यक्ति, सहनशीलता नभएको व्यक्तिको मन एकदमै कठोर हुन्छ अरे। किन त भन्दा जतिखेर पनि रिसाएको छ, जतिखेर रिसाएको छ, कुनै कुरामा पनि चित्त भनेको बुझाउँदै बुझाउँदैन, झनक्क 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 जे कुरामा पनि, कसैलाई देख्दा पनि रिसाएकै छ, केही गरिदिएको छैन बिचराले, केही भनेको पनि छैन, देख्दैमा रिसाइरहेको छ। यसको त मलाई अनुहार पनि हेर्नु मन छैन भन्छ। अब बिचराले गरिदिएको केही पनि होइन, सित्तैमा रिसाएको छ। अनि उसले फेरि राम्रै कुरा केही भन्न आयो भने पनि त्यसलाई एक्सेप्टै गर्न चाहँदैन। उसको मनमा के छ? क्रोध मात्रै सवारी भइरहेछ, क्रोधले मात्रै स्थान लिइरहेको छ। झनक्क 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 हरेक कुरामा झन् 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 त्यो रिसाउँदाखेरि के हुन्छ अरे त भन्दा मन एकदमै रुखो कडा भएर आउँछ अरे। मन के भएर आउँछ? रुखो कडा, कतै पनि मुलायम भनेकै नभएको मन, एकदमै खस्रो है। के को फल? सहन नसक्नुको फल। के को फल? यो दोस्रो नम्बरको अङ्ग। तेस्रो नम्बरको अङ्गमा अब त्यो रुखो कडा एकदमै कठोर भएको त्यो मन, एकदमै खस्रो भएको मनमा कहिले पनि सुख शान्ति भनेको पाउँदैन अरे उसले। उसको मन कहिले पनि शीतल भयो भन्ने नै छैन अरे। किन? जतिखेर पनि जलेकै छ, जतिखेर पनि पावर देखाएकै छ, जतिखेर पनि सन्केकै छ। अनि सुखी हुने कतिखेर? त्यो मन शान्ति हुने कतिखेर? सुख शान्ति पाउला मनले? हो, बाहिरी भौतिक अवस्थामा त ऊ टन्ज मन्ज छ, भरिपूर्ण छ, उसलाई केही पनि अभाव छैन, तर मानसिक रूपमा के छ? दुखी छ। किन दुखी भयो? सहन नसक्नाले। के नसक्नाले? कतिवटा अङ्ग भयो? तिनवटा। भने अन्तिम लास्टको दुईटा त सेम सेम हो माथिकोसँग। के हुन्छ त भन्दा मरणसन्न अवस्थामा बेहोसी भएर मर्नुपर्छ, होसपूर्वक ऊ मर्नै सक्दैन, मरेपछि पनि कहाँ जान्छ? चार अपाय जान्छ। त यो दुईटा सूत्रलाई जोडेर हेर्ने हो भने सहन नसक्नुको बेफाइदाहरू कतिवटा निक्ले त? कतिवटा? सातवटा। कतिवटा? माथिको अङ्गमा कतिवटा? पाँचवटा। तलकोमा नमिलेको दुईटा, बाँकी तिनवटा त मिलेको छ नि त। भन्दा जोड्दा कतिवटा भयो? सातवटा चाहिँ सहन नसक्नुको बेफाइदाहरू। अब सहन सक्नुको फाइदा चाहिँ के त भन्दा ठिक यसलाई विपरीत बुझ्नु। अब सहन सक्यो भने के भइन्छ त भन्दा सबैको प्रिय भइन्छ, होइन त? शत्रु कम हुन्छन् सहने व्यक्तिको, होइन त? अनि सहने व्यक्तिमा कसुर कम गर्छ, सहने व्यक्ति होसपूर्वक बस्न सक्छ, सहने व्यक्तिको मृत्यु पश्चात सुगति हुन्छ। अनि अर्को दुईटा अङ्ग हो, सहने व्यक्तिमा के हुन्छ त भन्दा मन कोमल हुन्छ, मन एकदमै पोलाइट हुन्छ, हरेक आएको त्यो रिसलाई उसले दमन गर्न सक्छ र अनि उसको मन शीतल शान्त हुन्छ। सहन सक्नुको फल ठिक यसको विपरीत भनेर बुझ्नुहोस् त सहने कि नसहने है, भन्न पो सजिलो छ, गरी पुऱ्याउन त त्यति सजिलो छैन। र पनि भगवान शास्ता भन्नुहुन्छ, हे भिक्षुहरू हो रे, तिमीहरूले दुर्लभ मनुष्य जीवन पायौ, दुर्लभ बुद्ध शासन पायौ, दुर्लभ प्रव्रजितको भाव पायौ, त म भगवानको शासनमा आएर पनि सहन सकेनौ भने त मनुष्य जीवन खेर जान्छ। त के गरेर हुन्छ, कसरी हुन्छ, आफूले आफूलाई क्रोधलाई हटाएर चाहिँ कसरी हुन्छ, सहने चाहिँ अभ्यास गर। जति सहन सक्छौ, अहिले तत्क्षणमा हेर्दाखेरि हारे चाहिँ देखेला अरे, तर वास्तवमा त्यो व्यक्तिले के गरेको हुन्छ? विजय प्राप्त गरेको हुन्छ, हारेको हुँदैन। सहने अभ्यास गर, सहने प्रयत्न गर।
हरेक कुरालाई सह, तातो पनि सहनै पर्यो, चिसो पनि सहनै पर्यो, मिठो पनि सहनै पर्यो, नमिठो पनि सहनै पर्यो, घरमा भएका कलह झगडा पनि सहनै पर्यो, घरमा भएको मिलमिलापलाई पनि के गर्नु पर्यो? सहनै पर्यो। हामीले चाहिँ त्यो मिलमिलापलाई सहनु भन्दै बुझ्दैनौँ, गाह्रो त यहाँनिर पो छ त। खालि नराम्रोलाई चाहिँ हामीले के भन्छौँ? सहनु भन्छौँ। राम्रोलाई पनि सहनु पर्यो। राम्रोलाई सहन सकेन भने अघि भनेको के हुन्छ? के हुन्छ? सहन नसकेकोबाट नै खपि नसक्नुबाट आउँछ कि आउँदैन? आफूलाई मन परेको व्यक्ति, आफूलाई रुचि लागेको व्यक्तिलाई चाहिँ देख्न पाइएन, भेट्न पाइएन भने कस्तो हुन्छ? हजुरहरूले यो अनुभव गर्नुभएको छ होला नि, कस्तो हुन्छ? महसुस गर्नुभएको छ नि त। किन त्यो अप्ठ्यारो महसुस गरेर बस्नु परेको? सहन नसकेर। के नसकेर हो? उसलाई ऊ मनपर्ने व्यक्ति हो, उसले स्नेह गर्छ थाहा छ, र त्यसलाई पनि त सहनु त पर्यो नि त। त्यो सहन नसक्दाखेरि उसलाई भेट्न पाइएन, उसलाई देख्न पाइएन भने कस्तो हुन्छ? दुःख हुन्छ कि हुँदैन? त्यो दुःख केले ल्याइदिएको? नसहेको कारणले। के को कारणले? नसहेको कारणले। त्यही भएर सहनु, सहन सकियो भने पारमिता गुणधर्म पनि पुरा भयो। सहन सकियो भने कहाँसम्म त भन्दा निर्वाणलाई पनि साक्षात्कार गर्न सकिन्छ अरे सहेरै। ध्यान बस्दा पनि के गर्नुपर्छ? सहनु नै पर्छ नि, होइन त? ध्यान बस्दा सहन सकियो भने जितियो, सहन सकिएन भने के भयो? ध्यान बस्नु भनेको नि सहनु हो नि। अनि हामीले चाहिँ के बुझ्छौँ? भयो हो, म त ध्यान बस्दिनँ नि गुरुमा, मेरो त खुट्टा दुख्छ, मेरो त ढाड दुख्छ, मेरो त जिउ दुख्छ। त्यही सहनुलाई त ध्यान बस्नुहोस् भनेको हो त। अब त्यो नै सहन सक्नुहुन्न ध्यान कसरी गर्ने होइन त? ध्यान बस्न आएको भनेको नि के रहेछ? सहन आएको। जे देखाए तापनि शरीरले प्रतिक्रिया नदिकन चाहिँ त्यसलाई हेर्नु, त्यही होइन त ध्यान। के गर्नुपर्ने रहेछ? सहनु, चाहे राम्रो होस् चाहे नराम्रो होस्। त भगवान शास्ताले सहनको निम्ति भिक्षुहरूलाई प्रेरणा दिनुभएको, भिक्षुहरूलाई ओवाद दिनुभएको उपदेशहरू धेरै छन्। धेरै जातक कथाहरूलाई भन्ने हो भने यहाँ भनेर साध्य हुँदैन, र पनि तीमध्येको कुनै एउटा घटना चाहिँ सवर्ण गरी हेरौँ। हाम्रा बोधिसत्वले कसरी सहनुभयो, सहेको कारणले गर्दा नै कसरी चाहिँ आफ्नो गुमेका तिथि धन सम्पत्तिहरू कसरी प्राप्त गर्नुभयो, सहनुमा के कस्ता फलहरू छन् भन्ने कुरालाई अलिकता बोधिसत्वको जीवनीबाट बुझिहेरौँ। हाम्रा बोधिसत्व एक समय राजकुमार भएर जन्म लिनुभएको थियो। तर घटना चाहिँ कस्तो घटिदियो त भन्दा कोशल महाराज र यता वाराणसीका ब्रह्मदत्त महाराजको आपसमा युद्ध भयो। युद्ध माने कोशल महाराजको चाहिँ अलिकति शक्ति कम थियो, सेनाहरू पनि कम थिए। ब्रह्मदत्त महाराजको चाहिँ सेनाहरू पनि धेरै, शक्ति पनि पावर पनि धेरै भएको हुँदाखेरि सानो राज्यलाई ठुलो राज्यले सहजै के गरिदियो? जितिदियो। जित्दाखेरि राजा रानीलाई के गर्नु पर्यो त भन्दा आफ्नो देश छोडेर भाग्नु पर्यो। त्यो भागेर जाने क्रममा महारानी चाहिँ गर्भवती रहेछ। गर्भवती हुँदाखेरि यता सबै राज्य त ब्रह्मदत्त राजाले आफ्नो अधीनमा लिए। दुईजना राजा रानी चाहिँ नचिनिने भेषमा चाहिँ कुमालेको जीवन भनौँ अथवा माटोको घैँलाहरू, माटोको घैँटोहरू बनाएर चाहिँ आफ्नो जीविकोपार्जन गरेर राजकुमारलाई जन्म दिए। राजकुमार चाहिँ को त भन्दाखेरि हाम्रा बोधिसत्व बुद्ध हुने व्यक्ति। राजकुमारको जन्म भयो। राजकुमारलाई सुरक्षा गर्नको निम्ति अब चाल पाए भने राजाले त के गर्छन्? मार्छन्। कतिखेर राजा रानीहरूले भेष बदलेर बसेको कुरा चाल पाएर मार्ने हुन् भन्ने कुरा थाहा छैन। त आफ्नो छोरालाई जोगाउनको निम्ति भनेर अन्त कतै शिक्षा पनि अध्ययन गर्ने, शिल्प पनि सिक्ने र आफ्नो ज्यान पनि जोगाउने भन्ने हिसाबमा छोरालाई अन्तै सुरक्षित भएको ठाउँमा लगेर विद्या अध्ययन गर्न राखिदिए। दिन बित्दै जाने क्रममा यता राजा रानीको पहिलाको नाउँ भनौँ न, नाउँ भनेको केस बनाइदिने व्यक्तिले राजा रानीलाई त्यो भेष बदलेर बसेको देख्यो। देखेपछि उसलाई के भयो त भन्दाखेरि ब्रह्मदत्त राजाबाट चाहिँ केही चिज उपहार प्राप्त गर्ने इच्छाले राजा रानी चाहिँ यहाँ लुकेर बसेका छन् भनेर भनिदियो। हेर्नुहोस् है, भनिदियो। यो कुरा चाल पाउने बित्तिकै ब्रह्मदत्त राजाले विचार गरे, शत्रुलाई जीवित राख्नु भनेको त योग्य छैन, चाँडोभन्दा चाँडो के गर्नुपर्छ? सखाप पार्नुपर्छ भनेर नभन्दै आएर उनी दुईजनालाई बन्दी बनाएर लगे। बन्दी बनाएर लगे। उता छोरा योग्य भए, शिल्प अध्ययन गरेर फर्केर आउँछु भन्दा त बीच बाटोमा मातापितालाई के गरेर लैजाँदैछन्? बन्दी बनाएर मार्नको निम्ति लाँदैछन्। देखे बोधिसत्वको नाम के थियो त भन्दा दीघायु राजकुमार रे, है दीघायु। त दीघायुले देखे, यताबाट मातापिताले पनि छोरा भनेर चिने। अब त्यहाँनिर छोरा भनेर बोल्न पनि मिलेको छैन, उहाँले पनि मातापिता भनेर आएर भेट्न मिलेको छैन। किन त भन्दा त्यहाँ गएर भेट्ने हो भने उनलाई पनि के गरिदिन्छन्? मारिदिन्छन्। त्यो अवस्थालाई एकचोटि मनन गरी हेर्नुहोस्। आफ्नो मातापितालाई के गर्न लाँदैछन्? मार्न लाँदैछन्। उनको मनमा कति क्रोध सवारी भएको छ होला, कति रिस उठेको छ होला राजाप्रति, हो कि होइन? र पनि उनले त्यहाँनिर सहेरै मातापिता कहाँ गएनन्, मातापिताले पनि छोरा भनेर बोलाएनन्। त्यहाँनिर बुवाले आफूलाई मार्न लाँदैछन्, लाँदा लाँदै बीच बाटोमै एउटा ओभात उपदेश भनौँ छोरालाई दिए रे। के शिक्षा दिए रे त भन्दा, तात दीघायु रे, हे प्रिय पुत्र दीघायु, तिमीले लामोलाई पनि नहेर है बाबु रे, छोटोलाई पनि नहेर है बाबु रे। अनि वैरभावले वैरभाव कहिले पनि शान्त हुँदैन है बाबु, वैरभाव शान्त गर्न मैत्री भावै चाहिन्छ है बाबु भनेर चारवटा कुरा चाहिँ शिक्षा दिए बाबाले। केमा त भन्दा मृत्युको निम्ति जाँदा जाँदै चारवटा कुरा भयो। यो कुरा सुन्दाखेरि सबै मानिसहरू त्यहाँ जमघट भएका छन्, सबैले आएर हेरेका छन्। उनीहरूको मनमा के लाग्यो रे त भन्दा, ओहो, मृत्यु हुने भयले गर्दा यिनी बरबराइरहेका छन्, यिनले वचनबाट के के बोलिरहेका छन् यिनलाई नै थाहा छैन। लामो पनि नहेर्नु रे, छोटो पनि नहेर्नु रे, वैरभावले वैरभाव शान्त हुँदैन रे, वैरभाव शान्त गर्नु मैत्री भाव चाहिँ यिनी बौलाए, मृत्युको भयले के भए बौलाएर बरबराइरहेका छन् भनेर चाहिँ मानिसहरूले उनले आफ्नो छोरालाई दिएको शिक्षा भनेर कसैले पनि बुझ्न सकेनन्। अनि भने रे यता महाराजले आएर तपाईँ किन मृत्यु भयले किन बौलाउनु भएको भन्दाखेरि त्यो बन्दी भएर जाने दीघायुका बाबाले भन्नुभयो रे, म बौलाएको छैन, मैले अहिले भनेको यो कुरालाई कुनै विद्वान व्यक्तिले एक दिन बुझ्ने छ रे। कसले? विद्वान व्यक्तिले कुनै एक दिन बुझ्ने छ, मूर्ख व्यक्तिले त बुझ्न सक्दैन। ज्ञानी विद्वानले चाहिँ एक दिन अवश्य पनि बुझ्ने छ भनेर उहाँहरूलाई नगरबाट बाहिर लए। बाहिर लगेपछि जे कार्यको निम्ति लगेका हुन् त्यो कार्य गरिदिए। मातापिताको के भयो? मृत्यु भयो। मृत्यु भएपछि अब त्यो लास त्यहाँ परिरहेको छ, सबै अङ्ग प्रत्यङ्गहरू काटेर चाहिँ मारेका छन् है। त्यो दृश्य देख्दा छोराको मनमा कस्तो भएको होला, एकचोटि त्यो ठाउँमा आफूलाई राखेर मनन गरी हेर्नुहोस्। अनि उहाँले के गर्नुभयो त भन्दा त्यहाँ लास कुर्न बसेका व्यक्तिहरू सबैलाई रक्सी ल्याएर चाहिँ पिलाए। हेर्नुहोस् है, रक्सी पिलाएर रक्सीको झम्म मातेपछि त कसैले केही पनि नगर्ने भए, सबै लट्ठ परेर निदाउने भए। अनि सबैलाई रक्सी चाहिँ पिलाएर आफ्ना मातापिताको त्यो छरपष्ट भएको अङ्गहरूलाई एक ठाउँमा राखेर चाहिँ अन्त्येष्टि यानि अन्तिम अग्नि संस्कार गरे। त यसरी उनीहरूको अन्त्येष्टि गरेको दृश्य कसले देख्यो रे त भन्दा ब्रह्मदत्त राजाले देख्नुभयो रे। देख्दाखेरि टाढाबाट देखेको हुँदाखेरि त्यो आगोको ज्वालाको कारणले गर्दाखेरि त्यो को हो के हो भनेर राम्रोसँग चिन्न सकेनन्, ठम्याउन सकेनन्। तर राजाको मनमा अलिकति चिसो त पस्यो, ए यसको अझै पनि कोही आफन्त त बाँकी रहेछ, मलाई पक्कै पनि भय हुन सक्छ, डर त पर्यो। र पनि कसैले पनि केही पनि भन्न नआएको हुँदाखेरि उनलाई पनि त्यति थाहा भएन। त्यहाँ देख्दा पनि देखेनन्। नदेखेपछि यत्तिकै दिनहरू बित्दै गए। यता राजकुमारले सबै शिल्पहरू, सबै सिक्नुपर्ने विद्याहरू अध्ययन गरेर के गर्नुभयो रे त भन्दाखेरि हात्तीको सेवा गर्ने माउते कहाँ आएर उनले पनि त्यहाँ सेवा गरेर बस्न थाले। कसरी हुन्छ राजासँग अब नजिक हुन पर्यो। अनि उनी चाहिँ एकदमै बजाउनुमा पनि सिपालु, गाउनमा पनि सिपालु, हरेक कार्यमा एकदमै पोख्त भएको हुँदाखेरि एक दिन उनले केही वीणाहरू बजाएर बसिरहेको समयमा राजाले त्यो शब्द सुन्ने बित्तिकै राजालाई एकदमै मन पर्यो। यो बजाउने को हो, बोलाएर ल्याऊ भन्दा दीघायुलाई बोलाएर ल्याए। त्यहाँ उनले म दीघायु हुँ भनेर पनि बताएनन्, भनेनन्, को हो के हो भन्ने कुरा राजाले पनि सोधेनन्। अनि यत्तिकै दिनहरू बित्दै जाने क्रममा अन्तिममा उनी राजाको एकदमै प्रिय पात्र हुन पुगे। कहाँसम्म त भन्दा राजाले उनी छन् भने अरू कोही नभए पनि अब पिर छैन, त्यतिसम्म राजाको विश्वास जित्न चाहिँ सफल भए। एक दिन राजाको विश्वास जितेपछि राजाले पनि ढुक्क भए, उनी छन् भनेपछि राजालाई पनि हाइसुखै। अनि एक दिन नगर बाहिर क्रीडा गर्नको निम्ति उद्यानतिर जाने क्रममा जान त धेरैजना समूहमा गएका थिए र पनि राजा र दीघायु राजकुमार हाम्रा बोधिसत्व चाहिँ एउटै रथमा हुँदाखेरि दीघायुले यही हो मौका, मेरो मातापिताको मेरो मातापितालाई मार्ने व्यक्तिलाई बदला लिने मौका यही हो भनेर रथलाई शीघ्र गतिमा हाँकेर चाहिँ निकै टाढा पुर्याइदिए, ताकि पछाडि भएका सेनाहरूसँग धेरै टाढा भयो। उनीहरूले राजा कहाँ पुगे कहाँ छन् भन्ने कुरा देख्न पनि सकेनन्। बेगमा चाहिँ रथलाई हाँकेर लगिदिए। निकै टाढा पुगेपछि राजालाई थकै लाग्यो। थकै लागेपछि राजाले भन्नुभयो, म एकछिन आराम गर्छु नि, म धेरै थाकेँ, एकैछिन तिम्रो काखलाई चाहिँ म सिरान बनाएर सुत्न चाहन्छु, आराम गर्न चाहन्छु भन्दा दीघायु राजकुमारले आफ्नै काखमा आफ्नो बुवालाई मार्ने राजालाई के गर्नुभयो, सुताउनु भएको छ। ल हेर्नुहोस् है, मनमा कति क्रोध आएको छ होला, कति सहन गाह्रो भएको छ होला। अनि मियानमा तरवार पनि बोकेर हिँड्नु भएको छ। अनि राजा सुतेको यसो हेर्नुहुन्छ आफ्नो काखमा, अनि त्यो मियानबाट तरवार थुत्नुहुन्छ, यहीँ मारिदिन्छु, मेरो बाबा आमालाई मार्ने, मेरो राज्य लुट्ने, हाम्रो परिवारलाई तहस नहस गर्ने यो हाम्रो वैरी, हाम्रो दुश्मनलाई म यहीँ सखा पारिदिन्छु भनेर मियानबाट तरवार थुत्नुहुन्छ। बुवाले भनेको त्यो वचन याद आउँछ, फेरि हाल्नुहुन्छ अरे, फेरि थुत्नुहुन्छ, फेरि बुवाले भनेको कुरा याद आउँछ, फेरि हाल्नुहुन्छ। तीनपल्टसम्म निकाल्दै हाल्दै निकाल्दै हाल्दै निकाल्दै हाल्दै गर्दा राजा ब्योङ्जे। राजा के भए? ब्योङ्जे। राजा ब्योङ्जिने बित्तिकै दीघायु राजकुमारले राजाको, त्यो समयमा त राजाहरूको केस पनि लामो नि त, चुल्ठोलाई समाएर चाहिँ तरवार घाँटीमा राखेर मेरो राज्य र मेरो मातापितालाई मार्ने हाम्रो शत्रु तपाईँलाई आज म छाड्दिनँ, बाँकी राख्दिनँ, तपाईँलाई म मारिदिन्छु, म दीघायु हुँ भनेर त्यहाँनिर घोषणा गर्दा त बिचरा राजा त डराए नि। अब कोही त छैन राजाको साथमा। भर्खरका नवयुवक, हृष्टपुष्ट, बल शक्ति सबै कुराले टन्ज मन्ज भएको राजकुमारले चाहिँ चुल्ठो समाएर चाहिँ घाँटीमा छुरी तेर्साउँदा कस्तो भयो होला? हजुरहरूलाई पनि लु तपाईँहरूले लगाउनु भएको गरगहना श्री सम्पत्ति दिने भए दिनु, नदिने भए यहीँ चक्कु रोपेर मार्छु भन्ने भने के गर्नुहुन्छ? मलाई त छोडिदिनुहोस्, बरु गरगहना लिएर जानुहोस् भनिन्छ नि, होइन त? राजाले अब के गर्नुहुन्छ होला? यसरी चक्कु तरवार तेर्साए चुल्ठो समाएर। अनि पछि फेरि दीघायु राजकुमारले विचार गरे रे, आफ्नो बुवाले भनेको त्यो कुरालाई सम्झे। जाँदा जाँदै मृत्युको मुखमा जाँदा जाँदै पनि गरिएको ओभात उपदेशलाई मनन गरेर उनले महाराजलाई त्यहाँ छोड्दै फेरि तरवार गएर अर्पण गरे। महाराज, मलाई मारे पनि मार्नुहोस्, मलाई जे सजाय दिए पनि दिनुहोस्, लाउनुहोस्, मैले तरवार तपाईँलाई सुम्पिदिएँ, जे गर्ने इच्छा छ गर्नुहोस्, म तपाईँलाई मार्दिनँ भन्नुभयो। हेर्नुहोस्, अनि यता राजाले पनि फेरि के भने त भन्दा, ओहो हेर त, यसले मलाई चाहेको भए अघि नै मार्न सक्थ्यो नि, उसको हातमा मलाई उसले बन्दी बनाइसकेको थियो त, र पनि उसले मलाई मारेन, भनेपछि मैले पनि यसलाई मार्न योग्य हुँदैन भन्दा एक आपसमा प्राण चाहिँ अर्पण गरे। मैले पनि तपाईँलाई मार्दिनँ, तपाईँले पनि मलाई नमार्नुहोस् भनेर बाचा कसमहरू पनि खाए। अनि त्यहाँनिर महाराजले सोध्नुभयो रे दीघायु राजकुमारलाई, होइन दीघायु, तिमीले त मलाई चाहेको मार्न सक्थ्यौ नि, तिमीलाई त एउटा राम्रो अवसर तिमीले प्राप्त गरेका थियौ नि, र पनि तिमीले मार्न चाहेनौ, किन, के कारणले मारेनौ भन्दा, मेरो बुबाले मलाई अन्तिम दिनुभएको उपदेशको कारणले मैले मारिनँ। ओहो, तिम्रो बुबाले मर्दा मर्दै पनि के उपदेश दिए भन्दा, छोरा लामोलाई पनि नहेर है, छोरा छोटोलाई पनि नहेर है, छोरा बैरा बापले बैरा बाप कहिले शान्त हुँदैन, प्रिय पुत्र बैरा बाप शान्त गर्न के चाहिन्छ? मैत्री नै चाहिन्छ। तर त्यतिखेर कसैले पनि त्यो कुरालाई बुझेनन्। मृत्यु भयले के भयो भने बौलाए बरबराए भन्दा अरूले त के गरे? निन्दा गरे। त भन्नुको तात्पर्य लामोलाई पनि नहेर छोरा भन्नुको तात्पर्य के रे त भन्दा, रिसलाई लामो समयसम्म पालेर नराख अरे। के रे? रिसलाई लामो समय पालेर नराख, त्यसले कसैको पनि हित गर्दैन अरे, कल्याण गर्दैन अरे। है, रिसले कसैको भलो गर्यो भन्ने कुरा सुन्नुभएको छ? रिस उठ्यो भने हेर्नुहोस् त, आफ्नै यति राम्रो भएको अनुहार पनि के भएर जान्छ? गोरो मान्छे रातो र पिरो भएर आउँछ, काली मान्छे निलो भएर जान्छ। रिस उठ्दाखेरि कहिलेकाहीँ ऐना हेर्नुहोस् न, कहाँ होस आउँछ र ऐना हेर्नको निम्ति, हो कि होइन? अनि देखे जति चाहिँ सबै तोडफोड गर्न पुगिन्छ। जब रिस शान्त हुन्छ अनि आफ्नै शिरमा आफ्नो हात राखेर के गर्न पुगिन्छ? किन गरेछु नि, हानि कसको भयो? आफ्नै। हुन त हजुरहरूको दोष होइन नि, दोष कसको त भन्दा मनमा भएको क्रोधको दोष हो नि त। हो, के को दोष हो? रिसको दोष हो नि त। त्यो रिसलाई हामीले चिन्न सकेनौँ, दमन गर्न सकेनौँ भने रिसले के गर्छ?
हानि नै गर्छ, कसैलाई पनि भलो गर्दैन। प्रिय पुत्र, रिसलाई लामो समयसम्म पालेर नराख। भन्नुको तात्पर्य, तिम्रा बुबा आमालाई चाहिँ दुःख कष्ट दिएर तिम्रो राजपाट लुट्ने व्यक्ति हो भनेर ऊप्रति क्रोध भावना नराख, उसलाई पनि म प्रति बदलामा मार्छु भन्ने त्यो भाव नराख। त्यही भएर त तरवार अर्पण गर्ने नि त बुवाको शिक्षालाई, बुवाको उपदेशलाई सुनेर। अनि छोटोलाई पनि नहेर छोरा भनेको के हो त भन्दा अरे छोटोलाई पनि नहेर्नु भनेको आफूलाई प्रिय गर्ने, आफूलाई मन पराउने, आफूलाई रुचाउने व्यक्तिहरू पनि हुन्छन्। त आफूलाई मन पराउने, रुचाउने, प्रिय गर्ने व्यक्तिहरूलाई पनि छोटो समयमा नै नछाडिदिनु रे, त्यसलाई चाहिँ लामो समयसम्म हुने गरी चाहिँ जोगाएर राख्नु रे, छोटोमा पनि नछाड्नु। अनि तेस्रोमा के भन्नुभयो? वैरभावले वैरभाव कहिले पनि शान्त हुँदैन। वैरभाव शान्त गर्नु छ भने चौथोमा चाहिँ मैत्री नै चाहिन्छ। मैत्री बिना वैरभाव कहिले पनि शान्त हुँदैन भन्ने कुरा हजुरहरूले पशुहरूलाई हेर्नुहोस्। एउटा पशुले अर्कोलाई मारेर खाएको छ आफ्नो जीविकोपार्जन गर्नको निम्ति, अर्कोले फेरि अर्कोलाई मारेर खाएको छ। हिजो आज युग धेरै सहज छ, डिस्कभरीमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्राणीहरूले, एक प्राणीले अर्को प्राणीलाई कसरी शास्ति दिएको छ, अर्कोले फेरि अर्कोलाई कसरी शास्ति दिएको छ। आफू एकजना बाँच्नको निम्ति हरेक प्राणीलाई के गरिरहेका छन्? शास्ति दिइरहेका छन्। त्यो शास्तिको प्रतिफल फेरि उनीहरूले के गरेका छन्? दुःख कष्ट भोग गरिरहेका छन्। कहिले पनि त्यो अन्त भयो भन्ने छ छैन नि। त्यही भएर क्रोधलाई केले जित्ने? मैत्रीले नै जित्ने। त्यही भएर भनिएको छ, अकोदेनं जिने कोदङ असाधु साधु नाजिने रे। क्रोधीलाई के भएर जित्नु? अक्रोधी भएर जित्नु। अशान्त स्वभाव भएका व्यक्तिहरूलाई के देखाएर जित्नु? शान्त स्वभाव देखाएर जित्नु। कन्जुस व्यक्तिलाई दिएर जित्नु रे। के गरेर? दिएर जित्नु। दिनुस् त, मन नपर्ने व्यक्ति पनि के भएर आउँछन्? मन पर्ने भएर आउँछन्। दिनुस् त, तपाईँको घर नआउने व्यक्ति पनि के गर्न थाल्छ? आउन थाल्छ। किन? दिएको कारणले। है, दिनु, जति सक्नुहुन्छ दिनुस्। आफ्नो परिवारमा, आफ्ना इष्टमित्रमा, आफ्ना नाता गोतामा कति सक्नुहुन्छ दिनुस्। सम्पत्ति दिन सक्नुहुन्छ कि, खाना बस्न लाउन दिन सक्नुहुन्छ कि, एटलिस्ट केही पनि सक्नु भएन सजेसन दिन सक्नुहुन्छ कि, सल्लाह दिन सक्नुहुन्छ कि, एडभाइस दिन सक्नुहुन्छ कि, त्यो पनि दिएको होइन र। हामीले त दिने भन्ने बित्तिकै भन्ते गुरुमाको अगाडि यति धेरै थुप्रो थुपार दिएपछि बल्ल दिएको होइन, होइन। भन्ते गुरुमालाई नदिनुहोस्, नदिनुहोस्। भन्ते गुरुमालाई एक छाक दिएर दिए भयो त, पुग्यो त। कसलाई दिने? आफ्नो परिवारलाई दिनुहोस् न पहिलो नम्बरमा। आफ्ना परिवारलाई हेर्नुहोस् न पहिलो नम्बरमा, इष्टमित्रलाई हेर्नुहोस्, नातागोतालाई हेर्नुहोस्, छरछिमेकीलाई हेर्नुहोस्। आफू नै आफ्नो परिवारमा अशान्ति छ अनि समाजलाई सुधार्छु भन्दा के चाहिँ सुधार्ने भन्नुहोस् त? आफ्नै परिवार सुधार्न सकेको छैन जुन व्यक्तिले, त्यो व्यक्तिले चाहिँ अब समाज सुधार्छु भन्दै हिँड्छ। सक्ला, हुन सक्ला। समाज सुधार्नु त पहिला के गर्नु पर्यो? आफूलाई सुधार्नु पर्यो नि पहिलो नम्बरमा। आफू पछि कसलाई सुधार्ने? परिवारलाई सुधार्नु पर्यो। परिवार पछि कसलाई सुधार्ने? आफ्नो टोल समाज छिमेकीलाई सुधार्नु पर्यो। अनि पो बल्ल देशलाई सुधार्न सकिन्छ त। आफू नै सुध्रेको छैन, उसले चाहिँ देश सुधार्छु भनेर के सुधार्ने? कुरा बुझ्नुभयो त? दमन गर्न गाह्रो भएको व्यक्तिलाई के हेर्नु? दिनु, के कति सक्नुहुन्छ दिनुहोस्। त्यसै पनि यो छोरी जाने सम्पत्ति नै हो, बार बार सुन्दै आउनु भएको छ। लाने त के हो त भन्दा हामीले गरिएको सत्कर्म या दुष्कर्म यति नै हो। त सकेको कुरा दिनुहोस्, के सक्नुहुन्छ, के दिन सक्नुहुन्छ? खाना नपाउने व्यक्तिलाई एक छाक खुवाउन सक्नुहुन्छ कि? लाउन नपाएको व्यक्तिलाई एक सरो लगाउन दिन सक्नुहुन्छ कि? के सक्नुहुन्छ? सकेको कुरा दिनुहोस्। दियो भने त्यो के भएर आउँछ? प्रिय भएर आउँछ। हो, दिएन भने त्यो के भएर जान्छ? टारिएर जान्छ। त्यही भएर भगवान्ले दिनुभएको उपदेश है, दमन गर्न गाह्रो भएको व्यक्तिलाई दिनु। दियो भने के हुन्छ? दमन हुन्छ। अनि जे गर्दा नि बाबु आउन यहाँ यसो गरिदेऊ न भन्दा हस् हुन्छ नि, उलुरुक्क पर्छ आएर गरिदिइहाल्छ। उसलाई दुईचोटि बोल्नै पर्दैन। किन? उसले मागेको चिज पाउँछ नि त उसले, अनि अराएको काम सबै के गरिदिन्छ? गरिदिन्छ। त मेरो बुवाले भन्नुभयो कि क्रोधित व्यक्तिलाई कसरी जित्नु? मैत्रीले जित्नु, सहेर जित्नु। सहनुमा नै कल्याण छ भन्दा राजा पनि मृत्युबाट भयरहित भए। अब फेरि यहाँ राजकुमारले राजालाई मार्ने हो भने राजाका सन्तानबाट फेरि राजकुमारलाई मार्ने, यो श्रृङ्खला त कति चल्ने हो भन्ने कुरा त साध्य नै थिएन। त्यही भएर बुवाले के भन्नुभयो? लामोलाई नहेर्नु है छोरा। बुझ्नुभयो?
त राजकुमारले त्यहाँ राजकुमार र महाराजमा दुईजनामा सन्धि भइसकेपछि फेरि राजमहल फर्केर आए। राजमहल फर्केर आइसकेपछि राजाले प्रजाहरूलाई सोधे रे, यदि दीघायु राजकुमारलाई अहिलेको क्षणमा तपाईहरूले भेट्ने हो भने के गर्नुहुन्थ्यो? हजुरको उत्तर के होला? हजुर, दीघायु राजकुमारलाई अहिलेको क्षणमा भेट्ने हो भने तपाईहरूले के गर्नुहुन्थ्यो भनेर राजाले सवाल गर्नुभयो प्रजालाई। प्रजाहरूले भने हामीले यसरी पिट्ने थियौँ, यसरी हान्ने थियौँ, यसरी मार्ने थियौँ उसलाई, यहाँ उसको प्राण नजाउन्जेलसम्म हामीहरूले उसलाई दुःख कष्ट दिने थियौँ भनेर सबैले काट्ने मार्ने कुरा गरे रे। त्यो समयमा नै महाराजले दीघायु भनेका यिनी नै हुन् भनेर देखाइदिए हाम्रा बोधिसत्वलाई। देखाउँदा सबैजना के भए, ओहो यिनी त यस्तो स्वभावको त होइन, आज यी दीघायुको हातबाट म पनि बाँचेर आएँ भनेर सबै वृत्तान्त कुराहरू सुनाएर राजाले के गर्नुभयो त भन्दा यस्तो ज्ञानी, यस्तो बुद्धिमत्ता भएको व्यक्ति, यस्तो सहनशीलता भएको व्यक्ति, जो कि आफ्नो बाबा आमालाई मारेको व्यक्तिलाई आफूले मार्ने अवसर पाउँदा पनि त्यो मनलाई कन्ट्रोल गर्नु भनेको यहाँ हो। सजिलो छ? हामीहरूलाई कसैले के वचनको प्रहार गर्दा त सहन कति गाह्रो हुन्छ भने आफ्नो मातापितालाई मारेको व्यक्तिलाई आफूले मार्ने त्यो मौका, त्यस्तो अवसर पाउँदा पनि के गरे? सहे नि त, क्षान्ति राखे नि त, हो कि होइन? सबै वृत्तान्त कुरा सुनाउँदाखेरि यस्ता सहनशीलता भएको व्यक्तिलाई म आफ्नो छोरी दिन चाहन्छु भन्दा ज्वाइँ बनाइदिनु भयो, राज्य पनि फिर्ता गरिदिनु भयो। ल हेर्नुहोस्, सहँदाखेरि सहन नसकेर त्यहाँ राजालाई मारिदिएको भए फेरि उनलाई पनि मार्नको निम्ति के गर्थे? एक राख्थे। यो श्रृङ्खला त चलि नै रहन्थ्यो। त बुवाले दिएको उपदेशलाई हेर्नुहोस् त, छोरा लामोलाई पनि नहेर भन्नुको तात्पर्य वैरभावलाई लामो समयसम्म पालेर नराख, क्रोधलाई लामो समयसम्म जीवित बनाएर नराख। कारण ठोक्किँदा क्रोध उत्पन्न हुन्छ, हुँदैन भनेको होइन। कारण ठोक्किँदाखेरि जो कोहीलाई पनि क्रोध आउँछ, नआउने भनेको होइन, तर त्यो क्रोध आयो भने त्यो क्रोध हो भनेर जानेर के गर्न सक्नु पर्यो? त्यसलाई त्यहीँ काट्न सक्नु पर्यो, हटाउन सक्नु पर्यो। क्रोधलाई हटाउन सकिएन भने उसले आफ्नो पनि हानि गर्छ र परजनलाई पनि के गर्छ? हानि गराउँछ। क्रोधित व्यक्ति आफू पनि जल्छ र अरूलाई पनि के गरिदिन्छ? जलाइदिन्छ नि, हो कि होइन? त सहनुमा नै के छ? कल्याण छ। त अहिले यहाँ हाम्रा बोधिसत्व दीघायु राजकुमारले आफ्नो घुमेको राज्य पनि प्राप्त गरे। आफ्नो बैरीलाई सहँदाखेरि सहेको फलस्वरूप उहाँले महाराजबाट राजकुमारी पनि उपहार स्वरूप पाए र आफ्नो राज्यमा सुखपूर्वक जीवन बिताएर गएका थिए। त यहाँ सहँदाखेरि सहनुको प्रतिफल यस्तो छ भने हामीहरूले पनि अहिले यहाँ बोधिसत्वले त पृथ्वी समान सहनु भन्नुभयो। हामीहरूलाई पृथ्वी समान सहने त्यो क्षमता नभए तापनि कमसेकम थोरै भए पनि बोधिसत्वको केही नक्कल त हामीहरूले पनि गरेर आफूमा सहनशीलताको भाव ल्याउन पऱ्यो कि परेन? किन हामी पनि समाजमा छौँ, परिवारमा छौँ, छिमेकीमा छौँ, कुनै न कुनै दिन केही न केही कुराले अप्ठ्यारो असहज त हरेकलाई पर्छ। परिआयो भने हामीले पहिलो प्राथमिकता के दिनु पर्यो? सहनु नै पर्यो। कसरी हुन्छ? सहेरै बस्ने प्रयत्न गर्ने। सहनुमा नै कल्याणकारी छ। र यदि ऊ चाहिँ ज्ञानी बुद्धिमानी हो भने उसलाई बोलाएर सम्झाएर हुन्छ कि भनेर हुन्छ कि त्यो पनि प्रयास गरेर हेर्नु पर्यो। तर सहन सकेन भने चाहिँ पहिलो हानि कसको? त सहन नसक्नुको अघि भनिएको फल सातवटा के के हुन् एकचोटि भन्नुहोस् त। सहन नसक्ने व्यक्तिको के हुन्छ? सबैको अप्रिय हुन्छ। दोस्रोमा वेरी भन्ने शत्रु बढ्छ। तेस्रोमा हानि नोक्सानी हुने कार्य मात्रै गर्न पुग्छ। चौथोमा नसहने व्यक्तिको मन एकदमै के हुन्छ? रुखो हुन्छ, कडा हुन्छ, एकदमै खस्रो हुन्छ। रुखो कडा खस्रो भएको व्यक्तिको मन पाँचौं नम्बरमा के हुन्छ? अशान्ति हुन्छ। कहिले पनि शीतल शान्त आनन्द भनेकै छैन उसको मनमा। कतिखेर पनि ऊ फ्रेस भनेकै छैन। जतिखेर पनि मुर्झाएको छ, जतिखेर पनि ऊ एकदमै रिसाएको छ, कुनै पनि कुरामा चित्तै बुझाउँदैन। अनि छैठौँ फल के हो? मर्ने बेलामा बेहोसी भएर मर्छ। सातौं अङ्गमा मृत्यु पश्चात अपायमा पतन हुन्छ। त सहन सक्नुको फल भनेको ठिक यसको विपरीत हो भन्ने कुरालाई मनन गरेर आफू आफूमा सक्दो सहनशीलतालाई अभिवृद्धि गराउनुहोस्। सहन सकियो भने निर्वाणलाई पनि साक्षात्कार गर्न सकिन्छ। निर्वाणसम्म पुग्नको निम्ति पनि हामीले के को अभ्यास गर्नुपर्छ? क्षान्तिकै अभ्यास गर्नुपर्ने हुन्छ। त सबैले आफ्नो सहनशीलतालाई अभिवृद्धि गराएर मनुष्य जीवनलाई सार्थक तुल्याउनुहोस् भन्दै आजको उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम। आजको जलपान दान।